मर्निङ, नमस्कार, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। टपिक्स, यो टपिक्सले धेरै अल्टिमेट पावर दिन्छ, धेरै एनर्जीको साथ। यो टपिक धेरै पावरफुल टपिक हो। आजको टपिक छ how to become financially educated. आज यो टपिकमा कुरा गर्नुभन्दा अगाडि यदि मेरो च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने प्लिज तल रातो अक्षरमा लेखिएको सब्सक्राइबमा प्लिज सब्सक्राइब गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्, टच गरिदिनुहोस् र नयाँ नयाँ भिडियोको जानकारी पाउनुहोस् र बेल आइकनमा प्रेस गरिदिनु होला। Thank you very much. Financially educated हुन चाहनुहुन्छ भने, त्यसको बारेमा जानकारी चाहनुहुन्छ भने चारवटा कुरा याद गर्नुपर्छ। पहिलो हो इन्कम, दोस्रो हो एक्सपेन्स खर्च, तेस्रो हो एसेट्स अनि चौथो हो लायबिलिटी। इन्कम भनेको तपाईँ पैसा कमाउनुहुन्छ भने तपाईँको आउँछ, पैसा कमाउनुहुन्न भने तपाईँको पैसा आउँदैन। जस्तै नोकरी भयो, जब भयो, कुनै बिजनेस भयो अथवा कुनै ज्यालादारी भयो, त्यसलाई नै इन्कम भनिन्छ। मजदुरी उसको उदाहरण हो। अब एक्सपेन्स, एक्सपेन्स भनेको तपाईँको बेसिक खर्च, जस्तै खानामा तपाईँलाई खर्च गर्नै पर्छ, तपाईँलाई इलेक्ट्रिसिटी बिलमा तपाईँले खर्च गर्नै पर्छ, तपाईँको औषधिमा, तपाईँको पानीमा, तपाईँको कपडामा यो अनिवार्य खर्च गर्नुपर्छ, त्यसलाई एक्सपेन्स भनिन्छ। र तेस्रो हो एसेट्स। एसेट्स भनेको तपाईँ बसी बसी तपाईँलाई पैसा कमाएर दिने हो। जस्तै तपाईँ घर भाडामा दिनुभयो, रेन्टमा दिनुभयो, त्यो हरेक महिना तपाईँको पैसा आइरहन्छ। तपाईँको कार छ, तपाईँ रेन्टमा दिनुभयो, त्यो पैसा आइरहन्छ। तपाईँ कुनै माध्यमबाट त्यो बसी बसी तपाईँ नकमाएर पनि तपाईँले त्यो एसेटले तपाईँलाई कमाएर दिइरहन्छ, त्यसलाई एसेट भन्छ। चौथो हो लायबिलिटी। लायबिलिटी भनेको तपाईँको एक्स्ट्रा खर्च हो, जुन तपाईँको बेसिक एक्सपेन्स जुन थियो त्योभन्दा बढी खर्च हो। जस्तै तपाईँ बाइक किन्नुभयो, अब हरेक महिना हरेक दिन उसलाई पेट्रोलमा तपाईँको खर्च हुन्छ। एउटा स्मार्टफोन किन्नुभयो, त्यसमा नेटमा तपाईँको खर्च भइरहन्छ। एउटा टिभी किन्नुभयो, टिभीमा तपाईँको केबल जोड्नुभयो, त्यसमा तपाईँ महिना महिना खर्च गर्नुहुन्छ। अथवा कुनै भाडा घरमा बस्नुहुन्छ भने हरेक महिना तपाईँ भाडा दिँदै हुनुहुन्छ, त्यसमा खर्च भइरहन्छ, त्यसलाई लायबिलिटी भन्छ। यो चार कुरा तपाईँको income, expense, asset and liability, यो चार कुरा त हामी सबैले बुझ्नुपर्छ। तर यसलाई हामी सही युज गरेर कसरी हामी धनी बन्न सक्छौँ, एउटा रिच मान्छे कसरी उसलाई एसेट युज गरेर कसरी ऊ धनी बनिराखेको छ, एउटा मिडल क्लास मान्छे यो चारवटा कुरा युज गरेर कसरी मिडल छ र एउटा गरिब मान्छे किन आज गरिबै छ, त्यसको बारेमा बुझौँ। एउटा गरिब मान्छे, एउटा पुवर मान्छे पनि ऊ इन्कम गर्छ, ऊ कमाउँछ, नोकरीबाट, जबबाट, एउटा सानो बिजनेसबाट, कुनै माध्यमबाट ऊ कमाउँछ, तर सबै पैसा ऊ एक्सपेन्समा खर्च गरिदिन्छ, किनभने उसको आय स्रोत कम हुन्छ र उसको आवश्यकता तपाईँको खानेमा, कपडा लगाउनेमा, औषधिमा, यो सबैमा उसले खर्च गरिदिन्छ र ऊ बचत गर्न सक्दैन, जसले गर्दाखेरि ऊ गरिबको गरिबै हुन्छ। गरिब मान्छे जति कमाउँछ सबै ऊ खर्चै गरिदिन्छ, बचत गर्न सक्दैन। र मिडल क्लास मान्छे पनि उसको पनि इन्कम छ, ऊ पनि एउटा सानो जबबाट, कुनै व्यापार बिजनेसबाट, कुनै ज्यालादारीबाट ऊ पनि कमाउँछ, उसको पनि एक्सपेन्स हुन्छ, तर उसले एक्सपेन्स गरेको पैसा, सानो पैसा बचत गर्छ, तर त्यो बचत पैसा उसले लायबिलिटीमा खर्च गरिदिन्छ। जस्तै ऊ एउटा स्मार्ट मोबाइल किनिहाल्यो, अब नेटमा उसको सधैँ खर्च भइरहन्छ। एउटा कुनै बाइक किनिहाल्यो र उसलाई हरेक महिना ऊ पेट्रोलमा खर्च गरिदिन्छ। तर रिच म्यान ऊ अलिकति चलाक छ, उसको पनि इन्कम छ, ऊ पनि कमाउँछ, कुनै जबबाट, कुनै तपाईँको नोकरीबाट, तपाईँको कुनै बिजनेसबाट या कुनै कुनै माध्यमबाट ऊ पनि कमाउँछ, उसको पनि इन्कम हुन्छ, उसको पनि एक्सपेन्स हुन्छ, ऊ पनि खानामा, कपडामा, औषधिमा, विभिन्न बेसिक सामानमा ऊ पनि खर्च गर्छ, तर ऊ बचत गर्छ र बचत गरेर ऊ सिधै लायबिलिटीमा खर्च गर्दैन, ऊ एसेटमा खर्च गर्छ, जसले गर्दा एसेटले झन् उसलाई बढी पैसा कमाएर दिन्छ। जस्तै ऊ कुनै एउटा घर किन्छ र ऊ घर रेन्टमा दिइहाल्छ, कुनै कार किन्छ तर ऊ रेन्टमा दिन्छ, हरेक थोकमा ऊ एक्सपेन्स गर्छ, खर्च गर्छ। किन? किनकि उसको इन्कम छँदैछ र एसेटबाट पनि उसको इन्कम छ, उसको डबल इन्कम भइराखेको छ र उसले बढी खर्च गरे पनि उसलाई केही फरक हुँदैन। तर मिडल क्लास मान्छेहरू त्यो बचत गरेको पैसा सबभन्दा बढी ऊ लायबिलिटीमा खर्च गरिदिन्छ, एसेटमा खर्च गर्नुभन्दा पहिले ऊ लायबिलिटीमा खर्च गरिदिन्छ, जसले गर्दा ऊ बचत गर्न सक्दैन, उसलाई एसेटले उसलाई कमाएर दिँदैन। तर आज विश्वमा जति पनि धनी मान्छे छन्, चाहे त्यो बिल गेट्स होस्, बफेट होस्, मुकेश अम्बानी होस्, मित्तल होस् या नेपालकै विनोद चौधरी होस्, जति पनि संसारमा धनी मान्छे भएको छ नि, यिनीहरू सबभन्दा सुरुमा एसेटमा खर्च गर्यो। र एउटा इक्जाम्पल म दिन्छु राम र श्यामको। राम र श्याम सेम काम गर्छ, सेम पोजिसनमा, सेम स्यालेरीमा, सेम कम्पनीमा काम गर्छ। तर स्यालेरी आउँदाखेरि रामले त्यो पैसा आफ्नो धनी फिल गराउनको लागि, आफ्नो एउटा पोजिसन एउटा राम्रो देखाउनको लागि, साथीभाइलाई देखाउनको लागि, अलिकति राम्रो धनिक फिल गराउनको लागि उसले लायबिलिटीमा खर्च गर्छ। जस्तै ऊ कार किनिहाल्यो, ऊ बाइक किनिहाल्यो, ऊ राम्रा राम्रा महँगा महँगा मोबाइल किनिहाल्यो। तर श्यामलाई पनि त्यही स्यालेरी आउँछ, सेम स्यालेरी आउँछ, उसले त्यो पैसा बचत गर्छ आफ्नो व्यक्तित्वको विकासमा, आफ्नो व्यक्तित्व विकासमा ट्रेनिङहरू लिएर नयाँ नयाँ कुरा सिकेर एउटा त्यसबाट खर्च गर्छ, अथवा रियल इस्टेटमा उसले इन्भेस्ट गर्छ पैसा, उसले कारहरू किनेर अथवा कुनै घर भाडामा दिएर उसले एसेटमा खर्च गर्छ, जसले गर्दा भविष्यमा पनि उसलाई फेरि एसेटबाट इन्कम आइरहोस्। यो इक्जाम्पल म किन दिएँ भने एउटा मिडल क्लास मान्छे लायबिलिटीमा किन खर्च गर्छ भने ऊ धनी बन्नको लागि, ऊ आफ्नो फिल गराउनको लागि र आफ्नो शान देखाउनको लागि ऊ खर्च गर्छ। तर उसलाई थाहा हुँदैन यो लायबिलिटी हो, यसले झन् हामीलाई भविष्यमा पनि यसलाई मेन्टेन गर्नको लागि मलाई खर्च गर्नै पर्छ, खर्च गरिराख्नुपर्छ। तर धनी मान्छेहरू अलिकति चलाक हुन्छ, ऊ लायबिलिटीभन्दा पनि बढी एसेटमा खर्च गर्छ र पछि ऊ एसेटबाट कमाएर ऊ लायबिलिटीमा खर्च गर्छ। र म यो भिडियो मार्फत यही म बताउन खोजेको छु कि हामी तपाईँले पनि सबभन्दा पहिले आफ्नो पैसा कमाएको पैसाहरू, जुन पैसा जुन कमाउँदै हुनुहुन्छ त्यो लायबिलिटीभन्दा पनि बढी एसेटमा खर्च गर्नुभयो भने तपाईँ एसेटले पनि तपाईँलाई पैसा कमाएर दिन्छ र तपाईँको इन्कम र एसेटको इन्कम झन् बढ्दै जान्छ र तपाईँ बाइक, कार सबै थोक किन्न सक्नुहुन्छ, जुन तपाईँ चाहनुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ लाइफमा। यही भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। प्लिज यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरेर नयाँ नयाँ भिडियोको जानकारी दिनुहोस्। धन्यवाद। Thank you. See you again.